आजका धेरै विद्यार्थीहरूमा पढाइमा ध्यान नजाने, पढेको कुरा छिट्टै बिर्सिने, मोबाइलतर्फ बढी आकर्षित हुने समस्या देखिन्छ। वास्तुशास्त्र अनुसार अध्ययन गर्ने वातावरणले पनि विद्यार्थीको एकाग्रता, स्मरण शक्ति र आत्मविश्वासमा प्रभाव पार्दछ। अध्ययन कक्ष घरको पूर्व, उत्तर वा उत्तर पूर्व दिशामा हुनु शुभ मानिन्छ। अझै सम्भव भएमा पश्चिम, दक्षिण पश्चिम दिशामा अध्ययन कक्ष बनाउनु उपयुक्त हुन्छ। पढ्न बस्दा विद्यार्थीको अनुहार पूर्व वा उत्तर हुने गरी टेबलको व्यवस्थापन गर्नुपर्दछ। पूर्व वा उत्तर फर्केर पढ्दा ज्ञान, एकाग्रता र सकारात्मक ऊर्जा बढ्दछ। अध्ययन कोठामा पर्याप्त उज्यालो, सफा हावा र शान्त वातावरण हुनुपर्छ। टेबल सधैँ व्यवस्थित र खुला राख्नु राम्रो मानिन्छ। हल्का निलो, हरियो, क्रिम कलर वा सेतो रङले मानसिक शान्ति र सकारात्मक सोच बढाउने एवं गाढा रङ र अव्यवस्थित वातावरणले तनाव र चञ्चलता बढाउन सक्ने भएकोले अध्ययन कक्षको रङ संयोजनमा समेत विशेष ध्यान पुर्याउनु जरुरी हुन्छ। माता सरस्वती, प्रेरणादायी व्यक्तित्व वा हरियालीका तस्बिरहरूले अध्ययनमा रुचि र प्रेरणा बढाउँदछन्। त्यसैले अध्ययन कक्षमा यस्ता तस्बिरहरू राख्न सकिन्छ। अध्ययन कक्षमा हिंसात्मक तस्बिर, फोहोर सामान, मोबाइल आदि राख्नु हुँदैन। यसले पढाइलाई असर गर्दछ। सही दिशा, सही ऊर्जा र अनुशासित अध्ययनले विद्यार्थीको सफलता अझ सहज बनाउने भएकोले यी कुराहरूलाई मिलाउन सके विद्यार्थीको अध्ययनलाई सहयोग गर्दछ।